सुरुदेखि नै अलिअलि चाहिँ एक्सपेक्टेसन चाहिँ थियो टपै गर्छु भनेर, आइओएममै निस्किन्छ भनेर स्योरै थिएँ, तर rank one even one two मार्क्सले पछाडि आउन।
नमस्ते सम्पूर्णमा, म डाक्टर पवन भूषाल, MBBS intern, र सधैँ जस्तै आज पनि हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र यो हाम्रो पोडकास्ट सिरिजको लागि चाहिँ नयाँ गेस्ट हुनुहुन्छ। अब यो मेरो एक्साइटमेन्ट देखेर पनि तपाईँ गेस्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझिसक्नुभयो होला र धेरैजनाले चाहिँ खोजिरहेको नाम, धेरैजनाले जानिरहेको नाम र धेरैजनाले चाहिँ उसको कुराहरू सुन्न चाहिरहेको मान्छे होइन, उसको नाम नै काफी छ अहिले। अब हुन त रिजल्ट पछि त उसको नाम चर्चामा आएकै थियो होइन, रिजल्टभन्दा अगाडि पनि उसको नाम यति धेरै चर्चामा थियो कि त्यो कमन इन्ट्रान्सको मक टेस्टदेखि सबै टेस्टहरूमा चाहिँ टप गर्दै आएर उसले अब कमन इन्ट्रान्सहरू जुन रियल इक्जाम छ त्यसमा पनि टप गर्छ भन्ने धेरैले आशा पनि गरिरहेका थिए र त्यसै अनुसार चाहिँ भाइले चाहिँ एकदमै राम्रो गरेर कमन इन्ट्रान्स एमबिबिएसमा चाहिँ टप ऱ्याङ्क ल्याउन सफल भएको छ र यो ऱ्याङ्क चाहिँ एकदमै राम्रो छ होइन, उसको स्कोर पनि यति राम्रो छ होइन, पहिलाको टपरभन्दा उसको स्कोर एकदमै राम्रो पनि आएको छ र यसको लागि चाहिँ भाइलाई एकदम धेरै बधाई छ। र आज हामीसँग एकदमै स्पेसल गेस्ट अस्तित्व ओझा, फ्युचर डक्टर अथवा डक्टरै भनौँ होइन, जसले चाहिँ कमन इन्ट्रान्स MBBS 2026मा चाहिँ ऱ्याङ्क वान अथवा टप गर्न सफल भएका छन्।
हजुर।
अत्यन्तै मेहनती र जुझारु भाइ अस्तित्व ओझालाई चाहिँ हाम्रो यस पोडकास्टमा स्वागत गरौँ। स्वागत छ भाइ।
Thank you दाई, नमस्ते दाई र सबैजना नमस्कार।
ल आज चाहिँ भाइको चाहिँ सानो इन्ट्रोडक्सनबाटै सुरु गरौँ।
सो
उसको बाल्यकाल कसरी बितेको थियो, कस्तो खालको व्यक्ति थियो र त्योभन्दा पहिला चाहिँ अब डक्टर नै किन र त्यो डक्टर बन्ने जुन पहिलो सिलसिला उसले चालेको छ, Common Entrance 2026 top गरेको छ, त्यो क्षणबाट पहिला सुरु गरौँ अनि बल्ल तिम्रो बारेमा चाहिँ अझ अरू कुराहरू जान्दा त्यो पर्टिकुलर मोमेन्ट चाहिँ कमन इन्ट्रान्स टप गर्नेवाला मोमेन्ट चाहिँ कस्तो थियो, त्यति बेला चाहिँ तिमी के गरिरहेको थियो, थोरै केही त्यसको बारेमा भन्न चाहन्छौ भने।
हजुर। ल। ल, रिजल्टको दिन चाहिँ अब धेरै त्यो पुरा हप्ता नै के भनेको थियो भने आज आउँछ रिजल्ट, आज आउँछ भनेर। अनि मैले पनि त्यही सरहरूलाई सोध्थेँ, दाईहरूलाई सोध्थेँ कहिले आउँछ भनेर। अनि उनले लास्टको दिन चाहिँ भन्नुभएको थियो कि आजै आउँछ, आज चाहिँ 8 बजेदेखि 10 बजेको बिचमा आउँछ भनेको थिएँ। अनि मैले एक्ज्याक्ट टाइम माग्ने बेला चाहिँ उनीहरूले भने कि 9:30मै आउँछ। सो म ठ्याक्क 9:29सम्म रुकिरहेँ र 9:30मा मैले मेसेज गरेँ कि 9:30 त भइसक्यो त रिजल्ट किन आएन भनेर। अनि दुई तिनवटा दाइले सेम मेसेज पठाइदिएको थिएँ। अनि उनीहरूले सोधे कि रोल नम्बर के हो। त्यसपछि चाहिँ एउटा इन्स्टिट्युटकै सरको फोन आयो, उनले भने कि बाबु तिम्रो रोल नम्बर के हो भनेर। अनि मैले 5 मिनट त रोल नम्बर खोज्दैमै लगाएँ। त्यो पछि भने, अनि उन चाहिँ एकदम एक्साइटेडमा तिम्रो चाहिँ ऱ्याङ्क वान आएछ भनेर भने। अब मेरो चाहिँ नर्मल रियाक्सन थियो फोनमा, ल दाइ ठिकै छ पछि कुरा गर्नु पर्ला भनेर फोन काटिदिएँ। त्यो पछि त फोन आएको आएको थियो। सुरुमा चाहिँ मैले आफ्नो बाबामामालाई चाहिँ भने रिजल्टको बारेमा। उनीहरूले पनि एक्सपेक्ट गरेकै थिए, तर त्यही पनि त्यो एक्चुअल मोमेन्ट र एक्सपेक्टेसनभन्दा धेरै डिफ्रेन्स हुन्छ है। सो त्यति बेला चाहिँ सबजना खुसी थिए र त्यो फर्स्ट टाइम होला म चाहिँ 2 बजीसम्म नै अवेक थिएँ। सो 2 एएमसम्म नै रिजल्ट हेर्ने, अरूको पोस्ट हेर्ने, अनि धेरैले फोन पनि गरेँ। अनि इभन इन्स्टिट्युटबाट पनि बोलाउँदै थिएँ, तर म त्यो दिन चाहिँ जान चाहिँ मानेन, किनभने अभियसली घरमा धेरै रमाइलो भएको थियो। त्यो मोमेन्ट त अभियसली अब पछिसम्म त कहिले पनि आउने भएको छैन, सेम एक्जाम, त्यो मोमेन्ट त रिलिभ गर्न सकिने भएको छैन। त्यसैले म धेरै खुसी छु कि म त्यो डिसिजनसँग स्टिक भयो, घरमै बसेँ र 2 बजे ट्याक्क सुतेको थिएँ। अनि सुरुदेखि नै अलिअलि चाहिँ एक्सपेक्टेसन चाहिँ थियो टपै गर्छु भनेर, आइओएममै निस्किन्छ भनेर स्योरै थिएँ, तर rank one even one two मार्क्सले पछाडि आउन सक्थ्यो भनेर डर थियो। अब त्यो हाम्रो पनि इभन सब फिल्डमा चाहिँ ऱ्याङ्क वानलाई मात्रै सेलिब्रेट गरिन्छ, अल्दो सबले ऱ्याङ्क वानदेखि टेन इभन पछिका ऱ्याङ्कहरूले पनि मिहिनेत गरेकै होला नि, तर अब त्यो कुरा चाहिँ अलि नराम्रै हो, त्यो चेन्ज हुनु पर्ला। तर स्टिल म चाहिँ एकदमै खुसी थिएँ। अनि त्यो दिनभन्दा पनि नेक्स्ट डे चाहिँ झन् एकदमै धेरै कङ्ग्रेचुलेसन पोस्ट आयो, सबले फोन गरे, अनि इभन धेरै ठाउँमा गइयो, अनि त्यसमा पनि धेरै खुसी लाग्यो।
त्यो त पक्कै पनि यति धेरै विद्यार्थीहरू हुन्छन्, कमसेकम पनि 18,000 समथिङ कति थिए होइन यो पालि चाहिँ कमन इन्ट्रान्स दिने, त्यसमध्ये पनि टप वानमा पर्नु भनेको सामान्य कुरा होइन।
हजुर।
हामीलाई चाहिँ जस्ट एउटा स्कलरसिप सिट चाहिएको, त्यसमध्ये पनि टप वानमा परेर नेपालको लागि मात्रै नभएर विश्वको लागि चाहिँ एउटा गौरव गर्न लायक व्यक्ति बन्ने एउटा तर्खरमा चाहिँ भाइ अगाडि बढेको छ र यो यति बेला चाहिँ भाइको चर्चा जताततै भइरहेको छ। धेरैजनाले चाहिँ उसँग कुराहरू गर्न खोज्ने, उसको स्टोरीहरू जान्न खोज्ने, जुनियरहरूले पनि कसरी चाहिँ उसले टप ऱ्याङ्क ल्याउनको लागि चाहिँ कति पढ्न पर्दो रहेछ, कति धेरै मेहनत गर्नु पर्दो रहेछ भनेर जान्न खोज्ने जुनियरहरू धेरै नै हुन्छ होइन। त्यो हिसाबले पनि हामी यसरी दुई भाइ चाहिँ यसरी बसेर गफ गरिरहेका छौँ। रातिको समय छ होइन, र यो समयको लागि चाहिँ भाइलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र भाइ र मेरो यो अन्तर्वार्ता लिने प्लान चाहिँ 2 हप्ता अगाडि नै चलिरहेको थियो, तर कहिले भाइको नमिल्ने, कहिले मेरो नमिल्ने, दुईजनै व्यस्त भएको कारणले चाहिँ आज समय जुरेको छ। र आज चाहिँ हामीले जुनियरहरूलाई हेल्पफुल लाग्ने धेरै टिप्स एन्ड ट्रिक्सहरू पनि सेयर गर्नेछौँ। र अरू तपाईँहरूलाई चाहिने ट्रिक्सहरू, उसको जर्नी कस्तो थियो, उसले के कस्तो गल्तीहरू गरेको थियो, जुन गल्तीहरू चाहिँ तपाईँहरूले गर्नु हुँदैन, त्योदेखि लिएर सबै कुराहरू चाहिँ हामी यस पोडकास्टमा गर्नेछौँ। र यसलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। राम्रो लागे चाहिँ तपाईँको साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र त्यो रिजल्टको क्षण भनेको एकदमै खुसीको क्षण हुन्छ, जुन बा मम्मीले चाहिँ यति धेरै मेहनत गरेर छोराछोरीलाई चाहिँ हुर्काउनु भएको हुन्छ र त्यसको उपज चाहिँ आफ्नो छोराले चाहिँ यस्तो राम्रो अङ्क ल्याउँदाखेरि, उसले चाहेको त्यसमध्ये पनि टप भएको देख्दाखेरि को चाहिँ आमा बुवाको मन हर्षित हुँदैन होला, कसको चाहिँ खुसीको आँसु झर्दैन होला भन्ने लाग्छ होइन। र यो जर्नीमा चाहिँ पक्कै पनि भाइले धेरै नै मेहनत गरेको छ। र यो ऱ्याङ्क वान ल्याउनको लागि चाहिँ तिमीले कतिको मेहनत गरेको थियो र तिम्रो पढाइ चाहिँ सेड्युल कसरी चलिरहेको थियो, 12 पछिलाई नै टार्गेट गर्ने हो भने चाहिँ कसरी चलिरहेको थियो?
हजुर।
र धेरैजनाले सोध्छन् कि अब टप गर्नको लागि चाहिँ दिनमा 15 घन्टा 16 घन्टा पढ्नुपर्छ, कतिले त नसुतिकन पढ्छन् भनेर कति टप्परहरूले गफ पनि दिन्छन् होइन। त्यो साँचो हो कि के हो?
हजुर।
तिम्रो लागि चाहिँ त्यो लागु भएको थियो कि थिएन?
मेरो लागि चाहिँ लागु भएको थिएन। बरु स्लिपकै कुरा सुरुमा गरौँ रुटिनभन्दा पनि। सो म चाहिँ 8 घन्टा चाहिँ हरेक दिन सुत्थेँ, 8 घन्टा रेगुलरली सुत्थेँ र स्लिपलाई चाहिँ कम्प्रोमाइज गरेर चाहिँ पढेको चाहिँ नराम्रै हुने भयो। किनभने हामीले जति पढे पनि मेन कुरा त के हो, त्यो रिटेन गर्न सक्नु पऱ्यो, एक्जाममा डेलिभर गर्न सक्नु पऱ्यो। म चाहिँ के गर्थेँ भने बिहान उठ्थेँ, एउटा टु do list बनाउँथेँ, आज फिजिक्सको यो टपिक गर्नु पऱ्यो, केमिस्ट्रीको यो, जुलोजीको यो, बोटनीको यो। र युजली जति गर्नुपर्छ त्योभन्दा बढी नै लेख्थेँ, सच that त्यो पुरा नहोस्। त्यो पुरा नभएर चाहिँ के हुन्छ भने एउटा सेल्फ सेटिस्फ्याक्सन पाइँदैन। त्यसले गर्दा चाहिँ सपोज दिनभरि चाहिँ धेरै पढ्यो अनि बेलुकातिर फेरि खुसी भएर एक 3-4 घन्टा बढी फोन चलायो भने त त्यो रातिको टाइम पनि गयो र अर्को दिन पनि ह्याम्पर भयो। सो त्यो चाहिँ गर्दैन थिएँ। अनि मेन अब आवर्स भन्दा पनि कति इफेक्टिभली पढ्ने कुरा चाहिँ मेन हो। अनि म चाहिँ 15-16 घन्टा चाहिँ पढ्दैन थिएँ। मलाई लाग्छ म्याक्सिमम् मैले एक दुईचोटि पढेको भनेको 12 घन्टा हो। र एभरेजमा अराउन्ड 7-8 आवर्स चाहिँ पढ्थेँ इफेक्टिभली, र मोस्टली युट्युब भिडियोजबाटै पढ्थेँ। अनि बढी पढेर नसुतेर टप ऱ्याङ्क ल्याउने चाहिँ कुरा होइन। कुनै कसै कसैलाई होला अब त्यो बिस्तारै बुझ्ने टाइपको कि त बढी पढ्नुपर्ने, तर युजली एभरेजै पढ्नुपर्छ र स्लिपलाई चाहिँ अभियसली ह्याम्पर गरेर पढ्नु चाहिँ भएन।
तिम्रो चाहिँ रुटिन चाहिँ कसरी चलिरहेको थियो? अब टप गर्नको लागि चाहिँ कस्तो खालको कुराले गर्दाखेरि चाहिँ तिमीलाई टप गर्न हेल्प गर्यो अथवा नाम निकाल्न हेल्प गरेको थियो? कुन कुन एक्टिभिटिजले सपोर्ट गर्यो र कुन कुन कुराहरू चाहिँ अब तिम्रो लागि डिस्ट्राक्सन थियो होइन? धेरैजनाले सोध्नुहुन्छ कि अब उहाँहरूको डिस्ट्राक्सन मोबाइलहरू थियो, तिम्रो चाहिँ त्यस्तो डिस्ट्राक्सनहरू केही थियो कि थिएन र के के कुराहरूले गर्दाखेरि चाहिँ टप हुनको लागि चाहिँ हेल्प गरेको थियो, त्यो सबै कुराहरू के के छ, के भन्न चाहन्छौ त्यसको लागि चाहिँ?
हजुर। डिस्ट्र्याक्सन्स त अभियसली थियो, सबकै हुन्छ। मेरो मेन डिस्ट्र्याक्सन मोबाइलै थियो, स्पेसली इन्स्टाग्रामको रिल्स हेर्थेँ म। मैले लास्ट 10 डेज चाहिँ छोडेको थिएँ, किनभने मेन चाहिँ के हुन्थ्यो भने गीत सुन्थेँ, रिल्स हेर्थेँ, त्यसमा क्याची गीतहरू हुन्थ्यो। अनि जति बेला मक टेस्ट दिन्थेँ त्यति बेला ठ्याक्कै दिमागमा बजिरहेको थियो त्यो। अनि समटाइम्स एक दुईवटा क्वेसन पनि बिग्रिन्थ्यो कि त्यसले गर्दा। अब मक टेस्टमा बिग्रियो त्यति म्याटर भएन, तर फेरि फाइनल इक्जाममै एक दुई मार्क्स चाहिँ त्यही पनि ऱ्याङ्कै घट्छ। सो मैले त्यो चाहिँ क्विटै गएको थिएँ at least 10 days, last 10 days. तर त्योभन्दा अगाडि त हेरिरहेको थिएँ। अनि मेन डिस्ट्र्याक्सनबाट फाइट गर्ने चाहिँ मेरो जुन गोलको लागि एउटा टार्गेट चाहिँ के थियो भने धेरैजनाको एक्सपेक्टेसन्स थियो, स्पेसली हाम्रो कलेजबाट लगातार पाँचवटा सीमै यो गएर पाँचवटा सीमै टप भएको थियो नि त। अनि त्यही कुरा थियो यो बेला। धेरै टिचरहरूले, साथीहरूले पनि भन्थे, इभन जुनियर्सले पनि भन्थे कि तिमीले कि त तपाईँले चाहिँ टप गर्नुपर्छ भनेर। अनि मलाई त्यो अलिकति पनि फोन हेर्न सुरु गऱ्यो भने हुन त धेरै बेरसम्म हेरिन्थ्यो, तर त्यो दिमागमा स्ट्राइक गरिरहेको थियो कि होइन त हेर्नुहुन्न, नराम्रो कुरा हो त्यो टाइपको कि। अनि त्यही हो मेन एउटा गोलको लागि चाहिँ मोटिभेसन हुनु पऱ्यो, किन म यो गर्दैछु भनेर। मेबी प्यारेन्ट्सको लागि होला, उनीहरूको सपना होला, कि त आफ्नै सपना होला, कि अरूको एक्सपेक्टेसन होला, कि आफ्नै डिजायर होला। त्यो एउटा पर्टिकुलर एउटा माइन्डसेट चुज गऱ्यो भने चाहिँ डिस्ट्राक्सनबाट टाढा बस्न सकिन्छ। अभियसली एलिमिनेट चाहिँ हुँदैन, तर लिमिट गऱ्यो भने चाहिँ फाइदै हुन्छ।
कस्तो राम्रो कुराहरू गरेको थियो होइन उसले चाहिँ। उसको पहिलेदेखि नै आफू टप गर्छु भन्ने इच्छा र कलेजको एउटा सानको लागि भए पनि उसले चाहिँ मेहनत गर्नुपर्नेवाला जुन कुराहरू गर्यो, जसले गर्दाखेरि आफ्नो मलाई पनि के लाग्छ भने कुनै पनि कुराहरू पाउनको लागि चाहिँ कुनै एउटा सानो मोटिभेसन त्यो चाहिँ हुनुपर्छ होइन। उसको लागि चाहिँ त्यो एउटा मोटिभेसन फ्याक्टर प्ले गरेको रहेछ, एकदमै राम्रो कुरा हो। अब डिस्ट्राक्सन भन्ने कुरा आउँदा बित्तिकै चाहिँ त्यो ब्याक अफ the mind चाहिँ आफूले के गर्नुपर्ने हो र के गरिरहेको छु भन्ने त्यो एउटा कन्ट्रास्ट भयो भने पक्कै पनि सफल हुनको लागि कसैले रोक्न सक्दिनँ। त्यसको लागि त अब मिहिनेत गर्नुपर्ने ठाउँमा त गर्नु नै पर्यो होइन, मिहिनेत नगरिकन केही पनि हुँदैन। अब यसका अलावा चाहिँ अब भाइको जर्नी चाहिँ अब सानैदेखि कसरी चलिरहेको थियो, त्यो एजुकेसनल ब्याकग्राउन्ड कस्तो थियो, त्यसको बारेमा पनि धेरैले जान्न खोजिरहेका हुन्छन्। तिम्रो एकाडेमिक ब्याकग्राउन्ड कस्तो थियो? सानैदेखि एकदमै पढ्ने खालको टपरै हो कि पछि आएर त्यो कुराहरू भएको थियो कि कस्तो थियो तिम्रो ब्याकग्राउन्ड?
मैले चाहिँ क्लास टेनसम्म सेन्ट जेभियर स्कुल जावलाखेलबाट पढेको थिएँ र त्यहाँ चाहिँ पढाइ एकदमै नर्मलै थियो। म एकदम धेरै पढ्ने टाइपको चाहिँ थिएन। मार्क्स त राम्रै आइरहेको थियो, तर क्लास टेनसम्म मलाई लाग्छ त्यस्तो ऱ्याङ्किङ टाइपको कुरा पनि भएको थिएन र मलाई त्यति इन्ट्रेस्ट पनि थिएन एकदम टप ऱ्याङ्क ल्याउनु भनेर। पढिरहेको थिएँ, राम्रो मार्क्स आइरहेको थियो। तर मेन चाहिँ मलाई लाग्छ टेन पछि कि त कलेज जोइन गरेपछि नै हो। टेन पछि चाहिँ मैले ब्रिज कोर्स जोइन गरेको थिएँ, किन मलाई सेन्ट जेभियर्स कलेजमै नाम निकाल्नु थियो। सो मैले बरु बाह्र पछि कि त बाह्रमा इन्स्टिट्युट चाहिँ जोइन गरेन धेरै टाइमको लागि, तर ब्रिज कोर्स चाहिँ मैले लगातार 3 महिनै पढेको थिएँ क्लास नछोडेर, र त्यसले गर्दामा इलेभेनको फर्स्ट टर्मसम्मै हेल्प भयो। अनि सेन्ट जेभियर्समै मैले इन्ट्रान्स दिएँ, त्यहीँ नाम निस्क्यो, त्यहीँ पढेँ। र मेन टर्निङ पोइन्टै त्यही थियो। मलाई इभन इलेभेनको एन्डसम्मै इन्जिनियर बन्ने सपना थियो। टुवेल्भकै सुरुमा हो अब डक्टर बन्नु पऱ्यो भनेर। त्यसमा धेरै फ्याक्टर्स थियो, अब मेडिकलतिर इन्ट्रेस्ट बढी लाग्यो, स्पेसली ह्युमन बायोलोजी थियो। म्याथ इनमा इन्ट्रेस्ट चाहिँ कम लाग्यो, अल the marks चाहिँ आउँथ्यो तर त्यति इन्ट्रेस्ट चाहिँ लागेन। त्यसले गर्दा पनि होला, अरू फ्याक्टर्स पनि थिए। अनि एजुकेसन अब इलेभेनदेखि आएर से कलेजमा आएर चाहिँ मार्क्स चाहिँ इम्प्रुभ हुँदै गयो, कहिले पनि घटेन। फर्स्ट टर्ममा चाहिँ अलिकति बिरामी परेको थिएँ, अलिक कम आएको थियो। त्यो पछि चाहिँ सेकेन्ड टर्मको मार्क्सदेखि नै धेरै चिन्न आँटेँ। अनि त्यो पछि त मार्क्स कि त बढ्थ्यो कि त कन्सट्यान्टै हुन्थ्यो। र अब धेरैले के भन्छन् भने अब 11 बाह्रको मार्क्स त्यति म्याटर चाहिँ गर्दैन, तर यो वर्ष जस्तो क्वेसन आयो त्यसको अनुसार चाहिँ हामीले एनइबीलाई पनि फोकस गर्नु पऱ्यो। यहाँ नेग्लेक्ट गरेर चाहिँ त्यहाँ पढ्नु चाहिँ भएन, सीको लागि मात्र मोड्युल पढ्ने एमसिक्यू गर्ने चाहिँ भएन। दुवैले साइड बाई साइड लगेर चाहिँ फाइदा हुन्छ, स्पेसली टुवेल्भमा। अनि मैले पनि त्यही गरेँ। इलेभेनमा चाहिँ त्यस्तो साह्रो मोड्युल चाहिँ हेरेन, अब इन्जिनियर बन्ने सपना थियो। तर बाह्रमा चाहिँ मैले मोड्युल पनि हेरेँ, स्पेसली बायोको, र त्यसै गरी पढ्दै गएँ। र मलाई लाग्छ सेन्ट जेभियर्स आएदेखि नै होला एकदम टपर टाइपको भएको।
एकदम राम्रो जर्नी छ होइन। अनि धेरैजनाले सोध्नु भएको थियो कि तिम्रो त्यो जुन डक्टर बन्ने सपना थियो नि, कुन फ्याक्टरले गर्दा त्यो कुन टर्निङ पोइन्ट थियो, त्यो डक्टर बन्छु भन्नेवाला कसरी पलाएको थियो भनेर सोधिराख्नु भएको थियो।
सो अब म भने अब इन्जिनियर बन्ने कुरा कसरी आयो त्योबाट सुरु गरौँ। सो सानैदेखि म चाहिँ आर्ट एन्ड क्राफ्ट टाइपको गर्थेँ। सुरिकेन बनाउने त पहिला ट्रेन्ड थियो नि, युट्युबमा पनि आउँथ्यो क्राफ्टहरू, त्यो बनाउँथेँ। अनि घरमा चाहिँ हजुरआमा भन्नुहुन्थ्यो कि यो इन्जिनियर बन्छ भनेर। इभन इलेभेनसम्म पनि अब मेरो दिमागमा त्यही बस्यो इन्जिनियर भनेर। अनि मलाई थाहा नै थिएन मलाई के गर्नु छ। अब अरूले भनेर म इन्जिनियर भन्ने सपना थियो, तर पछि डिस्कभर गरेँ कि इन्जिनियरिङ भन्दा पनि अब मेडिकलमै इन्ट्रेस्ट थियो। त्यसैले मेन चाहिँ आफ्नै इन्ट्रेस्ट निकाल्नु पऱ्यो, अरूले भनेको भरमा भन्दा पनि आफूलाई के ठिक लाग्छ त्यो गर्नुभयो। त्यही थियो मेरो टर्निङ पोइन्ट। अनि क्लासमा पनि ह्युमन बायो पढाउनु भए अलिक इन्ट्रेस्ट लाग्यो। स्पेसली मैले बाह्रमा चाहिँ बायो धेरै नै पढेको थिएँ, इलेभेनमा बरु फिजिक्स बढी पढ्थेँ, बाह्रमा चाहिँ बायो पढेको पढाइ गर्थेँ। त्यसले गर्दा सीमा पनि हेल्प भयो, मलाई लाग्छ पछि पनि हेल्प हुने भएछ। सो मेन टर्निङ पोइन्ट चाहिँ त्यही नै थियो, अल the factors धेरै नै होलान्। अनि त्यो पनि आफूले चाहिँ कुन ड्रिम जुन छ डक्टर नभए पनि त्यो ध्यान दिनु पऱ्यो कि त्यो आफ्नो ड्रिम हो कि नै कि सोसाइटीले प्रेसर दिएको छ। कसै अरूको सपना जिउनलाई चाहिँ डक्टर हुनु चाहिँ राम्रो कुरा होइन, किनभने पछि गाह्रो पर्न सक्ला। सो आफूलाई चाहिँ ठिक लाग्छ अभियसली त्यो अलिक बढी सोचेर जे ठिक लाग्छ त्यो सोचेर चाहिँ आफ्नो ड्रिमतिर अगाडि बढ्नु पऱ्यो र मैले पनि त्यही गरेको थिएँ।
एकदम राम्रो सोच छ होइन। कति धेरैजना विद्यार्थीहरूको चाहिँ सानैदेखि डक्टर बन्छु भन्ने त्यो एम हुन्छ, तर कमै मात्रैको यो कुनै अर्को फिल्डमा इन्ट्रेस्ट भएर त्यसलाई चाहिँ अब त्यो चाहिँ मेरो रियल इन्ट्रेस्ट छैन, त्यो चाहिँ मेरो बा मम्मीको इन्ट्रेस्ट होला अथवा लोकालिटीको इन्ट्रेस्ट होला, अरू पर्सनको इन्ट्रेस्ट होला, तर मेरो गर्नुपर्ने कुरा म चाहिँ डक्टरै बन्न चाहन्छु भन्नेवाला सिनारीो चाहिँ अलिक कम नै हुन्छ होइन। त्यो चाहिँ भाइको केसमा लागु हुँदो रहेछ। त्यो पनि एकदम राम्रो कुरा हो होइन। धेरैजना एकदम सक्सेसफुल डक्टरहरूको त्यो बायोग्राफी हेर्दाखेरि पनि त्यो कुराहरू देखिएको छ र भाइकोमा पनि त्यही कुरा लागु होस् भन्ने म कामना पनि गर्न चाहन्छु। र भाइको चाहिँ अब पछि गएर अब एमबिबिएस फिल्डमा छिरिसकेपछि त एमबिबिएस मात्रै त गरिँदैन, एमडी पनि गरिन्छ, डिएम गरिएला अथवा अरू पिएचडी गरिएला। अब कुन फिल्डमा चाहिँ तिमीलाई मास्टरी गर्नु छ, कुन फिल्डमा चाहिँ इन्ट्रेस्ट छ?
एक्ज्याक्ट चाहिँ सोचेको थिएँ छैन, तर मलाई लाग्छ एमडी नै गर्छु अनि कार्डियोलोजीमा गर्छु जस्तो लाग्यो।
नाइस। भनेपछि नेपालले एउटा नयाँ कार्डियोलोजिस्ट पाउनेवाला छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ होइन। अब यो टिकटकमा चाहिँ यो क्लिपहरू एकदम धेरै भाइरल जान्छ नि त होइन। भाइहरूको क्लिपहरू पनि मैले धेरै हेरिरहेको छु। त्यो उसको धेरै रिलेटेबल स्टोरीहरू पनि छ र मलाई पर्सनली पनि धेरैजनाले सोधिराख्नु भएको छ, तपाईँले चाहिँ अस्तित्व भाइलाई कहिले लिएर आउनुहुन्छ भनेर सोधिराख्नुहुन्थ्यो। आज चाहिँ भाइ यहाँ मसँग आएको छ र उसले धेरैजनाले सोधिराख्नु भएको थियो कि भाइको रिलेसनसिप चाहिँ के थियो भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। त्यो रिलेसनसिपको कुराले चाहिँ तिम्रो पढाइलाई ह्याम्पर गरेको थियो कि थिएन, कसरी ब्यालेन्स गर्ने भन्ने क्वेसनहरू मध्येको सबैभन्दा हिट क्वेसन भनेको रिलेसनसिप र पढाइको ब्यालेन्स र भाइको केसमा थियो कि थिएन, अनि भाइ चाहिँ सिङ्गल हो कि होइन भनेर पनि मलाई कति धेरै यहाँ रेस्पोन्ड नगर्ने खालको म्यासेज पनि छ होइन। त्यो पनि सोध्न भन्नुभएको थियो। यसमा चाहिँ के छ तिम्रो विचार चाहिँ?
मेरो चाहिँ थिएन रिलेसनसिप, तर मलाई लाग्छ अब ब्यालेन्स चाहिँ गर्न गाह्रै हुन्छ। बरु यस्तो गर्दा चाहिँ ठिक होला, दुवैलाई चाहिँ अब डक्टर फिल्डमै जानु छ भने मिलेर पढाइ गर्न चाहिँ मिल्यो। अब सपोज एउटाले अर्कै फिल्डमा जानु छ भने बरु के कुरा गरौँ, यो जुन इन्ट्रान्स जर्नी छ at least 6 months, 5-6 मन्थ्सको लागि अलिक कुरा चाहिँ कम गर्ने, म पढाइतिर फोकस गर्छु, तिमी पनि आफ्नो पढाइतिर। अनि जब दुवैले आफ्नो गोल अचिभ गर्छन् त्यो सँगै हुँदा चाहिँ फाइदा होला। र सकेसम्म मलाई लाग्छ त डिस्ट्र्याक्सन त अभियसली हुन्छ, सो यसबाट लिमिट चाहिँ हुनु पऱ्यो। अब टाढा बस्न सकिन्छ भने टाढा बस्ने कि त यही कुरा गए ठिक हुन्छ। एटलिस्ट 6 मन्थ्सको लागि अलिकति कुरा गर्ने र मेन चाहिँ आफ्नै गोलको लागि फोकस गर्ने र पछि चाहिँ सँगै हुने, त्यो ठिक होला।
एकदम राम्रो विचार छ होइन। हामी चाहिँ धेरै कुराहरू कभर गर्ने हिसाबले चाहिँ धेरै क्वेसनहरू चाहिँ भाइलाई सोध्छौँ होइन। अब यससँगै चाहिँ अब जुनियरहरूलाई चाहिँ हेल्प होस् भनेरै हामीले यो कुराहरू गरिरहेका छौँ र जुनियरहरूलाई हेल्प गर्नको लागि चाहिँ अब भाइले कस्तो रिसोर्सेसहरू फलो गरेको थियो, कस्तो रुटिनहरू फलो गरेको थियो इलेभेनदेखि टुवेल्भसम्मको जर्नी अथवा पोस्ट टुवेल्भ पनि त्यो जर्नीलाई कन्टिन्यू गर्दै गर्दाखेरि चाहिँ उसले कस्तो रिसोर्सेसहरू फलो गरेको थियो भनेर जान्न खोज्ने विद्यार्थीहरू धेरै नै हुन्छन्। उहाँहरूको लागि चाहिँ एउटा डिटेल स्टडी प्लान के गर्दाखेरि ठिक हुन्छ, के गर्दाखेरि चाहिँ नाम निक्लिन्छ होला भनेर त्यो एउटा ट्रस्टेड सोर्सहरू के छ, त्यसको बारेमा चाहिँ के के भन्न मन लागेको छ भाइलाई चाहिँ त्यही अनुसार भन्न मिल्छ।
अब रिसोर्सेस त मेन चाहिँ प्लस टू टेक्स्ट बुकै भयो। सुरुमा थ्योरी पढ्ने, अनि त्यो पछि समटाइम्स चाहिँ जुन बुकको एमसिक्यू हुन्छ त्यो चाहिँ थ्योरीसँग अलाइन नै हुँदैन। एमसिक्यू चाहिँ अलिअलि इन्डियन एमसिक्यू राखिदिएका हुन्छन्। त्यसको लागि चाहिँ युट्युब भिडियोज हेर्दा चाहिँ बेस्ट हुन्छ। म चाहिँ पर्सनली युट्युब भिडियो चाहिँ बढी हेर्थेँ बुक पढ्नुभन्दा पनि। कुनै पनि टपिकमा कन्फ्युजन छ भने पर्टिकुलर च्यानलभन्दा पनि त्यो टपिक खोज्ने र त्यसको मोस्ट भ्युड भिडियो हेरे चाहिँ फाइदै हुन्छ। स्पेसली 12को ह्युमन बायोको लागि चाहिँ जुन पनि च्यानलको मोस्ट भ्युड भिडियो हेऱ्यो भने चाहिँ केही नयाँ कुरा सिक्नै पाइन्छ, किनभने ह्युमन बायोबाट नयाँ क्वेसन सोधिरहेको छ। अनि त्यस्तो टपिकहरूको लागि चाहिँ क्युरियस हुनु पऱ्यो। एउटा पर्टिकुलर इन्स्टिट्युटको मोड्युल कि त कुनै किताब मात्र पढेर चाहिँ सब क्वेसन आन्सर गर्न सकिँदैन। सो अलिअलि रिसर्च ओरिएन्टेड हुनु पऱ्यो, केही कुरा कन्फ्युजन युट्युबबाटै हेर्नु पऱ्यो। म पनि त्यही गर्थेँ। अनि इलेभेनमा चाहिँ रुटिन त्यही थियो। सुरुमा चाहिँ कलेजमा जे जे पढाइ हुन्छ सर र अलिकति घरबाट हेरेर जान्थेँ। अनि त्यसले गर्दा कलेजमा पनि हेल्प हुन्थ्यो, किनभने हामीले त्यहाँ क्लासमा अटेन्सन पनि त पे गर्नु पऱ्यो एक घन्टाको लागि। सो अलिअलि थाहा छ भने रिलेटेबल पनि हुन्छ। अनि घर गएपछि त्यहाँ क्लासमा के के लेखाएका थिए सरहरूले, के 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 डेलिभर गरेका थिए, त्यसलाई चाहिँ म सर हेर्थेँ र स्याटरडे सर रिभाइज गर्थेँ। त्यो गर्दा चाहिँ के हुन्छ भने लङ टाइमसम्म रिटेन हुन्छ, किनभने हाम्रो जुन एक्जाम छ त्यसमा सोध्ने भनेको मोस्टली रिटेन बेस्ड क्वेसन नै हो। मेमोरी बेस्ड क्वेसन, अलिकति इन्फर्मेटिभ क्वेसन नै बढी सोध्छ, कन्सेप्सुअल क्वेसन अलिअलि सोध्ने हो। सो त्यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो कि लङ टर्मसम्म कसरी याद राख्ने। त्यसको लागि चाहिँ स्पेस रेपिटेसन र एक्टिभ रिकल टाइम टाइममा चाहिँ हेरिराख्नु पऱ्यो, र याद गर्नुभन्दा पनि बुझ्नतिर लाग्यो भने चाहिँ लङ टर्मसम्म याद हुन्छ र के भन्छन् क्वेसन पनि आन्सर गर्न सकिन्छ। अनि एमसिक्यू भन्दा पनि चाहिँ म चाहिँ थ्योरी नै बढी पढाउँ भनेर सजेस्ट गर्छु, किनभने एमसिक्यू त जे पनि बनाउन सकिन्छ, तर थ्योरी त एउटा रिजिड फिक्स्ड हुन्छ नि। बरु फिजिक्सको लागि क्वेसन बढी गयो भयो, तर केमिस्ट्री र बायोको लागि चाहिँ थ्योरी, म थ्योरी नै बढी पढ्थेँ र म पनि त्यही सजेस्ट गर्छु। र मोड्युलको कुरा गर्नुपर्दा चाहिँ बायोको मोड्युल चाहिँ हेर्नै पर्छ र इनअर्ग्यानिक केमिस्ट्रीको हेर्नुपर्छ। अरूको चाहिँ मोड्युल नहेरेकै ठिक हुन्छ, किनभने मोड्युलमा चाहिँ मोस्टली इन्डियन कन्टेन्ट राखिदिएका हुन्छन् र त्यसको सर्टकट राखिदिएका हुन्छन्। अनि त्यो क्वेसन न त सोध्ने हो, त्यो त्यत्तिकै स्ट्रेस दिन्छ कि त्यो लामो, एकदम लामो फर्मुलाहरूलाई सर्टकटमा राखिदिएको हुन्छ।
अनि त्यसले गर्दा पछि चाहिँ गाह्रो पर्ला। सो मोस्टली प्लस टू बुकमै हेर्ने र सिलेबस बाहिरको धेरै पनि नजाने।
धेरैजनाले मिसइन्फर्मेसन पनि पाएको छन् कि इन्डियन बुक्सहरू धेरै पढ्नुपर्छ नाम निकाल्नको लागि भनेर। कति धेरैले चाहिँ इयर ग्याप नगर्दै पनि फ्रेसरमा पनि नेपाली स्ट्यान्डर्ड टेक्स्ट बुक भन्दा पनि इन्डियन टेक्स्ट बुकलाई चाहिँ प्रिफर गरेको धेरै उदाहरण छ। हुन त एकदम धेरै भास्ट हुन्छ होइन, त्यो बढे फाइदा त होला, तर त्यो चाहिँ आफूलाई रेगुलरली नै एउटा रुटिनमा राख्दा ठिक हुन्छ कि बेठिक हुन्छ इन्डियन टेक्स्ट बुकहरूलाई चाहिँ?
इन्डियन टेक्स्ट बुक मसँग पनि थिएँ। म ट्रुम्यान्स बायोलोजी आफै किनेको थिएँ, अरू बुक चाहिँ पहिलेदेखि थियो। सो त्यो just for one two page चाहिँ त्यो 1000 पेजको किताब पढ्नुभन्दा चाहिँ बरु कुनै टिचरलाई सोधेकै फाइदा, किनभने स्पेसली बायोको क्वेसनहरू त सबतिर फरक फरक आन्सर हुन्छ र इन्डियन बुक्स एकदम स्ट्रिक्टली चाहिँ पढ्नु पर्दैन। मैले फिजिक्सको, केमिस्ट्रीको र बायोको एक दुईवटा इन्फर्मेसनको लागि 1000 पेजको बुक जस्ट एक पेजको लागि मैले हेरेको होला र नहेरे पनि त्यस्तो फरक चाहिँ पर्दैन, किनभने जब त्यो बुक हेर्न थाल्छौँ हामी नयाँ कन्टेन्ट देख्न साथ डर्छौँ र त्यसलाई पढ्न खोज्छौँ, अनि त्यसले गर्दा सहिलो कुरा मिस हुन्छ। अब यो मेरो केसमा पनि भएको थियो, म पनि धेरै आउट अफ कोर्स पढेको थिएँ। अनि लास्ट वान मन्थतिर चाहिँ इभन प्लस टूको सिम्पल कुरा जुन प्लस टूको बोर्ड एक्जाममा पनि सोध्ने टाइपको इजी क्वेसन चाहिँ त्यो मलाई नयाँ लाग्दै थियो। सो धेरै डेभिएट भयो भने चाहिँ आफैलाई गाह्रो पर्छ र यो वर्षको क्वेसन पनि इभन ऱ्याङ्क वान ल्याउनलाई चाहिँ प्लस टू बेस्टै थियो।
एकदम त्यो धेरै विद्यार्थीहरूले चाहिँ मोडल धेरै हेर्ने, इन्डियन किताबहरूलाई फोकस गर्ने र आफूले सजिलो कुराहरू चाहिँ फोकस नगर्ने, आफूलाई चाहिँ जे गाह्रो लाग्छ एकदमै धेरै टफ कुराहरूलाई मात्रै फोकस गर्ने र बेसिकमै बिगारेको भएर ऱ्याङ्क नल्याउने उदाहरणहरू धेरै छन् होइन। त्यो गल्ती चाहिँ अब गर्नु हुँदैन भन्ने भाइको पनि भनाइ त्यही त्यही नै छ होइन। र यो भिडियो हेर्ने सबैजना जुनियरहरूलाई पनि म त्यही फेरि सन्देश रिपिट गर्न चाहन्छु।
हजुर।
र हुन पनि त्यही नै भइरहेको छ। पछिल्लो क्वेसनहरूलाई चाहिँ निहाल्ने हो भने, एनालाइज गर्ने हो भने चाहिँ धेरै क्वेसनहरू चाहिँ प्लस टू टेक्स्ट बुकको आधारमा नै आइरहेको छ र हामीले चाहिँ त्यही नै कुराहरू देखिरहेका छौँ र त्यसलाई चाहिँ फलो गर्नुभयो भने भाइको भनाइअनुसारमा पनि नाम निकाल्नको लागि धेरै सहज होला होइन। अब त्यसका साथसाथै चाहिँ अब यो एमबिबिएसको जर्नी अथवा कमन इन्ट्रान्सको जुनसुकै फिल्डको जर्नी भनेको चाहिँ त्यसमा हाइज लोजहरू धेरै नै आउँछ होइन। त्यसमध्ये पनि 18,000 20,000जनाले इक्जाम दिने र त्यसमा अब हामीले चाहिँ जेनरल क्याटेगोरीबाट स्कलरसिप निकाल्नको लागि एराउन्ड 300 ऱ्याङ्कसम्मको निक्लिन्छ होइन। भनेपछि 18,000देखि त्यो 300मा पढ्नको लागि चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ र त्यो मेहनतले मात्रै पनि पुग्दैन होइन। कहिलेकाहीँ चाहिँ अब जर्नीमा चाहिँ धेरै डर पनि लाग्न सक्छ, सकिन्न भन्नेवाला डाउट पनि आउन सक्छ र धेरैजनाले चाहिँ त्यो सोचेरै हार मान्नुहुन्छ होइन। भाइको चाहिँ त्यस्तो कुनै यो जर्नीमा चाहिँ म अब गर्नै सक्दिनँ, म गिभअप गर्छु, बरु म अरू नै पढ्छु भन्ने त्यस्तो कुनै मोमेन्टहरू आएको थियो कि थिएन?
मलाई अब सी पढ्ने बेला चाहिँ आएको थिएन, किनभने अब मलाई त्यस्तो गाह्रो चाहिँ लागेको थिएन। तर जब म इलेभेनमा फर्स्ट टाइम आएँ त्यति बेला चाहिँ बायो सब्जेक्ट अलिकति इलेभेनको धेरै इन्फर्मेटिभ थियो। मलाई चाहिँ फर्स्ट टर्ममा गाह्रो चाहिँ भएन, सेकेन्ड टर्ममा चाहिँ किन बायो लिए जस्तो एकदम रिग्रेट भएको थियो। स्पेसली जति जति बेला बोटनीमा मर्फोलोजी पढाउँदै थिएँ र जुलोजीमा फ्रगको हार्ट, एकदम धेरै टर्मिनोलोजिजहरू थियो, त्यसले गर्दा दिक्क चाहिँ भएको थिएँ। तर यस्तो हो कुरा एकैचोटि चाहिँ केही कुरा याद हुँदैन, त्यो पढिराख्नुपर्छ। एकैचोटि पढेर चाहिँ याद हुने भएन, त्यसरी चाहिँ गिभअप गर्ने टाइपको थिङ्किङ आउन सक्ला। तर के बुझ्नु पऱ्यो भने मक टेस्टको मार्क्स कि त इन्स्टिट्युटको त्यो कन्टेन्ट नबुझेर चाहिँ लास्ट फाइनल एक्जामको लागि डिमोटिभेट हुनु भएन, किनभने क्वेसन चाहिँ अभियसली मक टेस्ट जस्तो आउनु पनि सक्ला, नआउनु पनि सक्ला। मोस्ट अफ the question चाहिँ प्लस टू बेस्टै आउँछ, तर मक टेस्टमा अलिक बाहिर क्वेसन आउन सक्ला। र मैले गर्न सक्दैन टाइपको माइन्डसेट राखेको छ भने जति पढेर पनि त्यो फरकै पर्दैन। आफ्नो माइन्डसेट चाहिँ पोजिटिभ हुनु पऱ्यो। यसको लागि बरु मेडिटेसन गर्नु पर्ला कि त एउटा हेल्दी स्लिप चाहिँ हुनु पऱ्यो, एउटा स्लिप रुटिन हुनु पऱ्यो। किनभने अब कम सुतेर स्ट्रेस लिएर चाहिँ ओभर थिङ्किङ गएर त्यसले गर्दा चाहिँ ह्याम्पर चाहिँ हुन्छ, स्टडिजलाई पनि ह्याम्पर हुन्छ र मार्क्स पनि कमाउन सक्ला। त्यही मिनिमाइज गर्नु पऱ्यो। एउटा चाहिँ माइन्डसेट राख्नु पऱ्यो, पोजिटिभ माइन्डसेट, र गोलको लागि एउटा पर्टिकुलर हुनु पऱ्यो, म किन यो गर्न चाहन्छु भन्ने चाहना हुनु पऱ्यो।
नाम निकाल्नको लागि चाहिँ इन्स्टिच्युट जोइन हुन अपरिहार्य छ भनेर पनि त्यो इन्स्टिच्युटहरूले चाहिँ आफूलाई त्यसरी साबित गरेका हुन्छन् होइन। त्यो कुरा चाहिँ कतिको यथार्थ हो या त्यसलाई चाहिँ भ्रम नै हो भनेर भन्न सकिन्छ?
इन्स्टिट्युट जोइन गर्ने अब त्यो स्टुडेन्टमा चाहिँ डिपेन्ड गर्छ, तर मोस्ट अफ स्टुडेन्ट्सले नजोइन गरेर पनि राम्रो गर्न सक्छन्, किनभने आजकलको धेरै कन्टेन्ट चाहिँ युट्युबमै फ्रिली अभाइलेबल छन्।
र त्यहाँ इन्स्टिट्युट जाने, त्यहाँ डेढ घन्टा, जस्तै मलाई चाहिँ डेढ घन्टा जान लाग्थ्यो, डेढ घन्टा आउन लाग्थ्यो। अनि त्यहाँ आफ्नो पढाइ चाहिँ हुँदैन थियो। त्यहाँको स्ट्रिक्ट रुटिन आउँछ, जति जहाँ त्यहाँ जे पढाइ हुन्छ त्यही पढ्नुपर्ने। अनि युट्युबमा हामीले सपोज एउटा ऱ्यान्डम टपिक आफूलाई जे पढ्न मन लाग्छ आफ्नो टाइममा, आफ्नो स्पिडमा, आफ्नो पेसमा हेर्न मिल्यो। त्यहाँ जे पढाइ हुन्छ त्यही पढ्नु पर्यो। र अर्को कुरा इभन फिजहरू पनि इभन सर्ट ड्युरेसनको लागि फिस धेरै हुन्छ, अनि त्यो टाइम वेस्ट पनि हुने भयो। सो इन्स्टिट्युट जोइन गर्नुपर्ने कम्पल्सन चाहिँ छैन। मैले पनि किन जोइन गरेको थिएँ भने फियर अफ मिसिङ आउट, सबजना जाँदैछन् अनि म पनि जाम भनेर हो। त्यति बेला थाहा पनि थिएन। अनि बिस्तारै थाहा पाइयो कि most of resources freely available छन्, युट्युबमै छन् र आफै पढ्दा चाहिँ बेटर होला। अभियसली गाइडेन्सको लागि मक टेस्ट चाहिँ दिनै पऱ्यो र अलिअलि सरहरूसँग कनेक्ट हुन मिल्यो। तर अब इन्स्टिट्युटै जोइन गर्छु, म त्यहीँ पढिरहेको छु, लास्ट मोमेन्टसम्म पढ्छु भनेर चाहिँ हुँदैन।
अनि धेरैजनाले सोध्ने क्वेसन भनेको चाहिँ अब मक टेस्टमा चाहिँ कसरी राम्रो गर्न सकिन्छ अथवा मक टेस्टमा गरेको गल्तीहरूलाई चाहिँ रिपिट नगर्नुको लागि के गर्नु पर्ला, मक टेस्टले चाहिँ आफ्नो त्यो नाम निकाल्ने जर्नीलाई चाहिँ कतिको हेल्प गरिरहेको हुन्छ। धेरैजनाले चाहिँ मक टेस्टलाई लाइटली लिइरहनु भएको हुन्छ र धेरैजनाले चाहिँ आजको मक टेस्टमा चाहिँ जे बिगार्नु भएको थियो नेक्स्ट विकमा हुने मक टेस्टमा पनि त्यही नै कुराहरू बिगारिरहनु भएको हुन्छ। त्यो कुरालाई चाहिँ कसरी एड्रेस गर्न चाहनुहुन्छ र के गर्यो भने चाहिँ त्यो गल्तीहरू चाहिँ हुँदैन? अनि त्यसका साथसाथै चाहिँ तिमीले चाहिँ मक टेस्टमा चाहिँ कतिदेखि सुरु गरेका थियो र हाइएस्ट कतिसम्म पुग्यो, जसले गर्दाखेरि चाहिँ धेरैजना विद्यार्थीहरूले चाहिँ म पनि कम्पिटिसनमा रहेछु है, दाइले पनि यसरी लो ऱ्याङ्कबाट होस् अथवा यतिबाट सुरु गरेर यहाँसम्म पुग्नु भएको रहेछ भन्ने एउटा ग्राफ पनि सेट होस् भन्ने हिसाबले चाहिँ यसबारेमा चाहिँ भन्न मन लागेको कुराहरू चाहिँ त्यो पनि राख्न सक्छु।
So mock test obviously question जस्तो आए पनि त्यसमा कमायो भने चाहिँ अभियसली डिमोटिभेट चाहिँ भइन्छ, किनभने अरूको बढी आउँछ त्यो धेरैजनामा आफ्नो कमाएको देखेमा त्यो क्वेसन जस्तो आए पनि डिमोटिभेट भइहाल्छ र मिस्टेक अभियसली रिपिट भइहाल्छ। त्यसको लागि चाहिँ के गरे ठिक हुन्छ भने त्यहाँ जुन आन्सर कि दिए हुन्छ त्यहाँ सर हेर्ने, र समटाइम्स आन्सर कि पनि मिस्टेक हुन्छ, त्यसको अनुसार चाहिँ एउटा मिस्टेक कपी बनाउने। सुरुमा कहाँ मक टेस्ट दिएको थिएँ, कहिले दिएको थिएँ त्यो लेख्ने। त्यो पछि सब्जेक्ट वाइज लेख्ने, जस्तै फिजिक्समा यो यो च्याप्टरबाट मिस्टेक भयो, केमिस्ट्रीमा यो, बोटनीमा यो, जुलोजीमा यो, र इलेभेनबाट कति पर्सेन्ट मिस्टेक भयो, बाह्रबाट कति पर्सेन्ट। अनि क्वेसनलाई चाहिँ तिन क्याटेगोरीमा डिभाइड गर्ने। एउटा चाहिँ गेस टाइपको क्वेसन, जुन चाहिँ त्यो 100% स्योर नभएको क्वेसन, त्यो क्वेसन देख्ने भए चाहिँ मिलाएँ मेबी, त्यो म 100% स्योर चाहिँ थिएन टाइपको गेस टाइपको क्वेसन भयो भने। अर्को मे फर्गेट टाइपको क्वेसन, त्यो चाहिँ यो 100% स्योर थियो अहिले, तर अरू कुनै इक्जाममा फेरि सोध्यो भने चाहिँ म बिगार्न सक्छु भनेर बिर्सिने टाइपको क्वेसन चाहिँ लेखे हुन्छ। सो दुइटा क्याटेगोरी भयो। अनि लास्ट क्याटेगोरी भनेको मिस्टेक्स, अभियसली जे जे मिस्टेक भयो त्यहाँ लेख्ने। अनि त्यो चाहिँ अब सब डिभिजन त्यसलाई गर्ने। सो क्वेसन लेख्ने, स्टेटमेन्ट लेख्ने, अनि त्यसको रिलेटेड एक्स्ट्रा इन्फर्मेसन राख्यो भने चाहिँ पछिसम्म हेल्प हुन्छ। र स्याटरडे एक्जाम छ भने फ्राइडे रिभाइज गर्ने र एभ्री 2 विक्समा चाहिँ फेरि रेगुलरली हेऱ्यो भने चाहिँ मिस्टेक पनि मिनिमाइज हुन्छ र इन्फर्मेसन पनि थपिँदै जान्छ। अनि मेरो मक टेस्टको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट मक टेस्ट चाहिँ मैले 12मा दिएको थिएँ, जुन अर जुलाईको बिचमा। त्यसमा चाहिँ मेरो 123.25 आएको थियो, फर्स्ट मक टेस्ट थियो। अनि म्याक्सिमम् मार्क्स चाहिँ बाह्रमै हुने भए चाहिँ 171.25 आएको थियो। र बाह्र पछि चाहिँ म्याक्सिमम् एकचोटि चाहिँ 195-ऐ आएको थियो, सहिलो क्वेसन थियो, रिपिट भएको थियो। तर न्यू क्वेसनमा चाहिँ 195.25।
त्यो ग्राफ हेर्दाखेरि पनि 123.5देखि 191.5 भयो र रिपिट क्वेसनवालामा चाहिँ 195सम्मको जुन ग्राफ छ त्यो एकदमै राम्रो ग्राफ छ होइन। आशा छ त्यो ग्राफ चाहिँ स्टेडिली नै मुभ गरेको थियो होला होइन। त्यसमा धेरै अप्स डाउन्सहरू भयो भने पनि त्यसले खासै राम्रो सङ्केत चाहिँ दिँदैन होइन। त्यो आफूले पनि ट्र्याक गर्न सकिन्छ, आफूले मक टेस्टमा चाहिँ कस्तो कस्तो नम्बर आइरहेको छ र कुन कुन गल्ती गरिरहेको छु भन्ने कुरालाई चाहिँ ध्यान दिनुभयो भने चाहिँ नाम निकाल्न सम्भव छ भन्ने कुराहरू चाहिँ भाइको भनाइबाट पनि बुझिन्छ होइन। यो कुरालाई चाहिँ तपाईँले आफ्नो जीवनीमा उतार्न पनि सक्नुहुन्छ, आफ्नो रुटिनमा उतार्नु भयो भने चाहिँ त्यसले धेरै हेल्प पनि गर्ला। र धेरैजनाले सोध्नुहुन्छ कि अब दाइले चाहिँ अब यहाँसम्म आउँदाखेरि चाहिँ अब इलेभेन टुवेल्भमा त राम्रो गर्नुभयो, कमन इन्ट्रान्समा राम्रो गर्नुभयो, तर त्यसभन्दा अगाडि चाहिँ अब एसईईमा चाहिँ कति नम्बर ल्याउनु भयो होला, इलेभेन टुवेल्भमा चाहिँ त्यो नम्बर कति ल्याउनु भयो होला र त्यो नम्बर धेरै ल्याउँदैमा चाहिँ यता कमन इन्ट्रान्समा चाहिँ?
टेन एसईईमा चाहिँ 3.85 आएको थियो जिपिए। अनि इलेभेनको फाइनल टर्ममा चाहिँ 3.90 र बाह्रको बोर्डमा चाहिँ 3.96। अनि अब जिपिए चाहिँ यसमा पनि राम्रो गयो त्यसमा पनि राम्रो गर्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन, किनभने मैले देखाएको छु धेरैजना स्टुडेन्ट इभन एनइबीमा 3.96 ल्याएर पनि त्यहाँ चाहिँ कम ऱ्याङ्क आएको, र इभन उल्टा पनि छ, यहाँ चाहिँ कम जिपिए ल्याएर पनि त्यहाँ बढी ल्याएको। अभियसली सब्जेक्टिभ र अब्जेक्टिभ क्वेसनमा फरक हुने भएको छ। सब्जेक्टिभमा अलिकति बायसनेस पनि हुन्छ ह्यान्ड राइटिङको बेसिसमा कि त अरू केही बेसिसको आधारमा चाहिँ मार्क्स बढी कम आउने पनि हुनसक्छ। तर अब्जेक्टिभ एक्जाम कम्पेरिटिभली चाहिँ फेरै हुन्छ, त्यहाँ बबलै गर्ने हो। सो त्यसको चाहिँ चिन्ता लिनु भएन, यहाँ कमाउँदैछ भनेर त्यसमा पनि कमाउने होला भनेर। तर ओभर कन्फिडेन्स पनि हुनु भएन। बट बेयर मिनिममतिर चाहिँ पुग्नु भएन, 1.6 कि त 2.4 जिपिए ल्यायो भने चाहिँ फर्म फिल गर्न पाइन्छ भनेर ठ्याक्क त्यतिमा चाहिँ पुग्नु भएन, तर एटलिस्ट एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नु पऱ्यो।
अनि धेरैजना विद्यार्थीहरूले सोध्ने क्वेसन भनेको चाहिँ अब एनइबी र कमन इन्ट्रान्सको जुन बोर्ड छ होइन, यो चाहिँ अलिकति पुरै फरक हो। अब हामीले एनइबीलाई पढ्नको लागि चाहिँ छुट्टै प्याटर्नमा पढ्नुपर्छ र कमन इन्ट्रान्सको लागि चाहिँ पुरै छुट्टै नै पढ्नुपर्छ भन्ने त्यो अझै पनि त्यही कन्सेप्ट लिएर बसिरहेका छन्। र हामीले चाहिँ एनइबी र कमन इन्ट्रान्सलाई चाहिँ सँगसँगै प्यारलली लैजानको लागि चाहिँ कसरी तयारी गर्न सकिन्छ भनेर धेरैजनाले सोधिरहेका छन्।
सँगै लैजानलाई चाहिँ प्लस टूदेखि नै पढ्नु पऱ्यो। म चाहिँ युट्युब भिडियोज लिएर पढ्थेँ र त्यसले गर्दा दुइटै कनेक्ट गर्न सक्यो। र प्लस टू र सीमा चाहिँ फरक के हो भने एउटामा चाहिँ बढी थ्योरी सोध्ने हो, अर्कोमा एमसिक्यू सोध्ने हो। सो त्यही थ्योरीको बेसिसमा नै सोध्ने हो। सो प्लस टू र सरी प्लस टू र सीई फरक कुरा चाहिँ कतै होइन, जस्ट डिफ्रेन्ट टाइममा हुने हो। त्यसमा चाहिँ अब डर चाहिँ मान्नु भएन, अब यहाँ सोधेको कुरा त्यहाँ नसोध्ने हो कि नयाँ कुरा सोध्ने हो भनेर। मेन कुरा चाहिँ एनइबी सिलेबसबाटै सोध्ने हो। अभियसली सब क्वेसन त्यहीँबाट सोध्ने भएन, एटलिस्ट फाइभ टेनवटा क्वेसन चाहिँ टोटलमा एक्सेप्ट म्याथ फाइभ टेनवटा क्वेसन चाहिँ अलिक बाहिरबाट सोध्छ। त्यसले गर्दा चाहिँ हाई ऱ्याङ्क डिसाइड गर्नलाई हो। एटलिस्ट स्कलरसिप सिट पाउनलाई कि त आइएमए पाउनलाई चाहिँ प्लस टूको सिलेबस चाहिँ र प्रिभियस इयर क्वेसन चाहिँ मोर देन इनफ हुन्छ।
भनेपछि चाहिँ प्लस टू र जुन पास्ट क्वेसनहरू पढ्यो भने चाहिँ नाम निक्लिने चान्सेस चाहिँ धेरै हुन्छ भन्ने भाइले पनि कुराहरू गरिरहेको छ। र मैले धेरैजना टपरहरूलाई चाहिँ इन्टरभ्यू दिँदाखेरि पनि उनीहरूको त्यो कमन पोइन्ट भनेकै सजिलो कुराहरूलाई चाहिँ नबिगार्ने, पास्ट क्वेसनहरूलाई चाहिँ राम्रोसँग पढ्ने, डेडिकेसन डिटर्मिनेसन त्यो कुरा त भइहाल्यो, र साथसाथै चाहिँ कन्सिस्टेन्टली चाहिँ आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउँदै लानु पऱ्यो भन्ने त्यो कमन कुराहरू चाहिँ सबैजनाले भनिरहेका हुन्छन्। तर त्यसलाई चाहिँ फलो गर्नलाई चाहिँ धेरैजनाले हिचकिचाइरहेका हुन्छन् अथवा त्यसलाई चाहिँ भन्न सजिलो छ, कन्सिस्टेन्ट हुन्छु, डिस्ट्राक्टेड रहँदैन भनेर, तर गर्न त एकदम गाह्रो छ नि होइन। अब आफूलाई चाहिँ इलेभेनबाट नै त्यो कुरालाई पुस गर्नको लागि, त्यहाँसम्म पुग्नको लागि चाहिँ अब इच डे हामीले चाहिँ मिहिनेत गर्दै जानु पऱ्यो होइन। इच डेको कुराले नै लास्टमा गएर कमन इन्ट्रान्समा नाम निक्लिन्छ निक्लिन्न भन्ने कुरालाई चाहिँ निर्णय गर्ने भएकोले चाहिँ प्रत्येक दिन चाहिँ थोरै थोरै आफूलाई पुस गर्न पनि धेरै गाह्रो छ। त्यो डिसिप्लिन ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ होला? त्यो दिमागमा त सबैसँग हुन्छ होइन, मैले मोबाइल चलाउनु हुँदैन, मैले टिकटक चलाउनु हुँदैन, धेरै समयसम्म चाहिँ टाइम वेस्ट गर्नु हुँदैन, तर त्यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि चाहिँ के के कुराहरू गऱ्यो भने चाहिँ सकिन्छ होला? तिमीले चाहिँ गरेको कुनै राम्रो स्टेप्सहरू छ भने चाहिँ जो जुनियरलाई हेल्प हुनसक्छ, यस्तो केही छ भने पनि सेयर गर्न मिल्छ।
पहिलो कुरा चाहिँ अब डेडलाइन राख्नु पऱ्यो। हामीले कुनै कुरा एकदम टाइम धेरै छ त्यसको लागि भने चाहिँ त्यसमा धेरै वास्ता गर्दैनौँ। सो यो कुरा मैले अहिले गर्नु छ भनेर अलिकति दिमागमा प्रेसर राख्यो भने र अलिकति लोड भइराख्यो भने, मैले आज बढी पढ्नु छ सोचेँ भने चाहिँ हामीले त्यो गर्न सक्छौँ। अनि मेन कुरा चाहिँ के हो भने फोकस्ड हुनु पऱ्यो र फोकस्ड हुनलाई चाहिँ डिस्ट्र्याक्सनमा टाढा चाहिँ हुन सकिँदैन, तर बेस्ट के गर्न सकिन्छ भने यति बिजी बनाउने आफूलाई कि अरूतिर ध्यान दिनै टाइम नै नपाउने कि। सो अलिक बढी म आज पढ्छु भनेर रेडी हुनु पऱ्यो। र मेन त त्यही हो, अब त्यो मोटिभेसनल भिडियोजहरू हेरेर चाहिँ त्यो टेम्पोररी नै हुन्छ, मेन त डिसिप्लिनै हो। र डिसिप्लिन मेन्टेन गर्नलाई चाहिँ अभियसली अब पढिराख्नु पर्ने हो, त्यसमा अरू कुनै अल्टरनेटिभ त केही छैन, सर्टकटहरू केही हुँदैन, पढिराख्नुपर्छ।
तिम्रो चाहिँ सोर्स अफ मोटिभेसन अब घरमा कसैको चाहिँ अब आफ्नो बाबा मम्मीको त्यो मेहनत हुन्छ अथवा अ, त्यो पछाडिको दुःख हुन्छ होइन, कसैको चाहिँ अरू कुनै पर्सन चाहिँ एज अ मोटिभेटिङ फ्याक्टरको रूपमा आएको हुनसक्छ होइन। तिम्रो लागि चाहिँ त्यो सोर्स अफ मोटिभेसन कुनै एउटा पर्सन भन्न मिल्छ भने चाहिँ को थियो त्यो एउटा सोर्स अफ मोटिभेसन, तिमीलाई सधैँ पुस गर्ने मान्छे चाहिँ तिम्रो लाइफमा को थियो त्यस्तो?
मान्छे अब बाबा नै भन्छु होइन, अभियसली हेल्प गरिराख्नुहुन्थ्यो। अनि त्यही हो, अब क्वाइट रुम पनि प्रोभाइड गर्नुभएको थियो अनि मक टेस्टको लागि पनि पुर्याइदिनु हुन्थ्यो। अब जुनले जुनमा हेल्प गर्नुभएको छ, अभियसली विदाउट एनी रिवार्ड सोच्नु भएको छ नि उनले, सेल्फलेसली नै गर्नुभयो हो, तर स्टिल मलाई एटलिस्ट यति गर्नुभएको छ भने मैले पनि केही रिटर्नमा दिनु पऱ्यो टाइपको पनि हुनसक्ला। र मेन चाहिँ आफ्नै एउटा हुनु पऱ्यो माइन्डसेट, आफ्नै एउटा मलाई किन गर्न मन छ पनि हुनु पऱ्यो, र अरूको कुरा भन्दा पनि आफ्नै माइन्डसेटले ड्राइभ गर्न चाहिँ बेटर होला।
यस्तो राम्रो ऱ्याङ्क ल्याउनको लागि चाहिँ फ्रेन्ड सर्कल कतिको महत्त्वपूर्ण हुने रहेछ, आफूसँग चाहिँ राम्रो साथी भयो भने चाहिँ यो जर्नीमा कतिको हेल्प हुँदो रहेछ? तिमी चाहिँ सोलो नै आफ्नो कुराहरू गर्थ्यौ कि एउटा एउटा सर्कल अनुसार त्यही अनुसार प्लानिङ गरेर गर्नेवाला थियो कि, अथवा तिम्रो फ्रेन्ड सर्कलमा पनि नामको कसले निकाल्नु भएको थियो, त्यस्तो के छ कुराहरू चाहिँ?
फ्रेन्ड सर्कल एउटा चाहिँ कलेजमा थिए धेरै साथीहरू, उनीहरू चाहिँ बिहानै लाइब्रेरीमा आएर पढ्थे। अनि त्यसले गर्दा पनि मलाई थाहा हुन्थ्यो। अनि स्पेसली फिजिक्सवालाको भिडियो हेर्थेँ होइन, अनि मैले पनि त्यसबाटै थाहा पाएको कि त्यो भिडियोज हेरेर चाहिँ पढ्न सकिन्छ भनेर। त्यो एउटा फ्रेन्ड सर्कल भयो। र बाह्र पछि अब विभिन्न मक टेस्ट दिने बेला चाहिँ हामी साथीहरू चाहिँ डिस्कस गर्थ्यौँ कि त्यहाँ इन्स्टिट्युटमै ठाउँ हुन्थ्यो, त्यहाँ डिस्कस गर्थ्यौँ यो क्वेसनको आन्सर यो किन भयो त्यस्तो टाइपको। अनि त्यही तिन चारजना उनीहरूको पनि टप टेनमै ऱ्याङ्क आएको छ। र त्यस्तै गयो भने चाहिँ के हुने भने अरूको आइडियाज अब म मात्र जान्ने छु, मभन्दा जान्ने अरू कोही छैन सोच्यो भने चाहिँ आफूलाई नै हार्म हुन्छ। सो अरूबाट पनि आइडियाज लिने, आफ्नो पनि सेयर गर्ने, यो चाहिँ फिजिकली भयो। र इभन अनलाइन मिडियाबाट चाहिँ म पनि अलिअलि मेसेज गर्थेँ साथीहरूलाई, र मोस्टली साथीहरूमा त्यो क्वेसनहरू सोध्थेँ होइन। अनि त्यसले गर्दा उनको पनि डाउट क्लियर भयो र मोस्ट अफ the times मैले पनि सिक्न पाउँथेँ नयाँ नयाँ क्वेसन सोधेर। फ्रेन्ड सर्कल एउटा पोजिटिभ राख्नु पऱ्यो, गुड कम्पनी भयो भने आफू पनि राम्रो हुन सकिन्छ। र सकेसम्म सबको एउटै सोच, जो जो सबलाई मेडिकलै दिउँछ, कमन इन्ट्रान्सै दिउँछ, त्यस्तो टाइपको फ्रेन्ड सर्कल बनायो भने चाहिँ हेल्प हुन्छ अभियसली।
अनि धेरैजनाले सोध्ने अर्को क्वेसन भनेको चाहिँ नर्मल्ली अब उनीहरूले स्क्रिन टाइम नै कन्ट्रोल गर्न सकिरहेका हुँदैनन्। त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि के के कुराहरू गऱ्यो भने ठिक हुन्छ, अथवा टपरले चाहिँ त्यो स्क्रिन टाइमलाई चाहिँ कसरी म्यानेज गर्थ्यो र तिम्रो चाहिँ हाइएस्ट स्क्रिन टाइम कतिसम्म पुग्थ्यो, त्यो कुराहरू पनि धेरैजनाले सोध्न खोजिरहेका हुन्छन्।
स्क्रिन टाइम मैले क्यालकुलेट त अब त्यहाँ हेरेको चाहिँ थिएन, तर मेरो पनि धेरै हाईसम्म पुगेकै थियो एक टाइममा। स्पेसली अब 12 बजीतिर पुगेन तर 11 बाह्रमा पुगेकै थियो। अब त्यही लिमिट चाहिँ गर्न सकिन्छ, एलिमिनेट चाहिँ हुँदैन। सकेसम्म अरू कुरामा बिजी राख्ने र त्यहाँ मोबाइलमा पनि त्यो स्क्रिन टाइमको लागि एपको लागि लिमिट राख्न सकियो। अनि पासवर्ड चाहिँ आफूलाई भन्दा पनि आफ्नो कुनै प्यारेन्ट्स छ कि त भाइ बहिनी कोही छ कि त दिदी छ, उनलाई चाहिँ भन्न मिल्यो यो पासवर्ड छ एपको लिमिटको, सो that आफूलाई पनि थाहा हुने भएन। र त्यसले गर्दा एपमा पनि लिमिट भयो, ओभरअल फोनमा पनि लिमिट भयो। अनि सोसियल मिडिया डिलिट गर्छु त्यसले गर्दा स्क्रिन टाइम घट्छ भन्ने चाहिँ गर्नु भएन, किनभने सोसियल मिडियाबाट पनि सिक्न पाइन्छ। मेन चाहिँ त्यही हो, अलिकति चाहिँ लिमिट गर्न सकिन्छ। स्क्रिन टाइम त भइहाल्छ, एटलिस्ट लास्टसम्म चाहिँ हुनु भएन, तर अलिअलि भए चाहिँ त्यस्तो साह्रो ह्याम्पर चाहिँ गर्दैन।
र अर्को भनेको चाहिँ मलाई धेरैजना जुन इलेभेनमा जस्ट जोइन भएका जुनियरहरूले पनि सोधिराख्नुहुन्छ कि अब इलेभेनमा आइसक्दाखेरि त्यो टेनसम्मको कोर्स प्याटर्न छुट्टै हुन्छ, एनइबीको प्याटर्न छुट्टै हुन्छ होइन। फिजिक्स, केमिस्ट्री, बायोलोजी सबै कुराहरूलाई बुझ्नको लागि चाहिँ त्यो सानो मेहनतले पुग्दैन। त्यो टेनदेखि प्लस टूमा जम्प हुँदाखेरि चाहिँ त्यो धेरै कुराहरूमा चाहिँ ट्रान्जिसन फेज हुन्छ र आफूलाई कोप गर्न यति धेरै गाह्रो हुन्छ होइन। त्यो कोप गर्दा गर्दै चाहिँ अब यो कमन इन्ट्रान्स को बारेमा पनि धेरैजनाले सोचिसकेका हुन्छन्, म पछि गएर डक्टरै बन्छु भनेर, नर्स नै पढ्छु अथवा यो प्यारामेडिकल फिल्डमा जान्छु भनेर सोचिरहेका हुन्छन्। त्यो दुइटालाई ब्यालेन्स कसरी गर्न ठिक हुन्छ होला? त्यति बेला चाहिँ के के गल्ती गऱ्यो भने चाहिँ आफ्नो ऱ्याङ्कमा चाहिँ कस्ट हुनसक्छ अथवा ऱ्याङ्कलाई त्यसले चाहिँ खस्काउनको लागि चाहिँ प्रोत्साहन गरिरहेको हुन्छ भन्ने कुराहरू चाहिँ धेरैले सोधिरहेका हुन्छन्। त्यो इनिसियल फेज अफ स्टार्टिङ भनेको स्टार्टिङ अफ इलेभेनलाई चाहिँ कसरी युटिलाइज गर्यो भने चाहिँ दुइटै कुराहरूलाई चाहिँ हेल्प होला भन्ने धेरै क्वेसन छ।
अब obviously 10 to 11 gap धेरै युजै हुन्छ। मेन चाहिँ सुरुबाट नै पढ्नु पऱ्यो र इलेभेनमा चाहिँ धेरै सीतिर फोकस नगरेकै राम्रो। त्यसमा चाहिँ आफ्नै कोर्स बुकलाई बढी पढेको चाहिँ फाइदै हुन्छ, किनभने त्यहाँ एमसिक्यूतिर लाग्यो भने न त थ्योरी क्लियर हुन्छ न त एमसिक्यू, र बाह्रमा चाहिँ प्रब्लम हुन्छ। सो इलेभेनमा चाहिँ सुरुमा चाहिँ सुरुदेखि नै पढ्नु पऱ्यो, युट्युबबाट पढेको फाइदा। र एकैचोटि याद हुने कुरा हुँदैन, त्यो सबलाई नै गाह्रो लाग्छ, किनभने टेन र इलेभेनको कोर्समै त्यो धेरै ग्याप छ। त्यहाँ कोर्स चाहिँ अलिक डिफ्रेन्टली नै डिजाइन गरेको छ। सो इलेभेनमा चाहिँ एनइबीमै फोकस हुनु पऱ्यो, त्यसले गर्दा हेल्प हुन्छ। र बरु बाह्रमा चाहिँ सुरुदेखि नै एटलिस्ट इलेभेनमा थाहा हुन्छ नि कसरी पढ्ने। सो जो जति बेला बाह्रमा गइन्छ, बाह्रको चाहिँ सुरुदेखि एन्डसम्म सी लेभलसम्म पढ्ने र।
र 12 पछि जुनै जस्तै इलेभेनको मोस्ट अफ the topics अलिकति इन्फर्मेटिभै हुन्छ, स्पेसली बायोको। सो त्यो 12 पछि पनि अलिकति हेर्दा फाइदा हुन्छ, रिभाइज गर्नै पर्छ इलेभेनको। सो 12 पछि इलेभेनको चिन्ता गरे हुन्छ म्याक्सिमम्। अनि इलेभेनमा चाहिँ आफ्नो जुन कोर्स चाहिँ क्लियर गर्ने, 12 पछि चाहिँ सी रिलेटेड पढ्दा चाहिँ राम्रो होला।
अनि अर्को क्वेसन पनि धेरैजना भाइ बहिनीहरूको हुन्छ कि अब पढ्न त सबैजनाले भन्ने कुरा भनेको चाहिँ कन्सिस्टेन्सी हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, दिनको 8-10 घन्टा नपिराई पढ्नुपर्छ, फिजिक्स पनि पढ्नुपर्छ, केमिस्ट्री पढ्नुपर्छ, बायोलोजी पढ्नुपर्छ, म्याथ पढ्नुपर्छ, सबै कुराहरू पढ्नुपर्छ। अब उनीहरूको कमन स्टेटमेन्ट नै पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ मात्रै हुन्छ होइन। तर कसरी पढ्ने होइन, त्यत्रो धेरै सिलेबसहरू हुन्छ, आफूलाई चाहिँ त्यो अवस्थामा ल्याउने र कसरी चाहिँ पढ्ने होइन। पढ्नुपर्छ भन्ने धेरैले भन्छन्, तर कसरी पढ्ने भन्ने कुराहरू चाहिँ त्यो खासै कसैले डिस्कसै गर्दैन। अब उसको त्यहाँ दिमागमा त्यो कुराहरू आओस् नआओस् पढ्नुपर्छ भनेर रात दिन खटिएको छ, तर बुझेको केही पनि हुँदैन होइन। त्यो तिमीले चाहिँ पढ्दाखेरि कुनै कुराहरूलाई चाहिँ पढ्दाखेरि कसरी सजिलो बनाएर पढ्थ्यौ, के गर्यो भने चाहिँ याद हुँदो रहेछ, पढ्न भन्दा पनि कसरी याद गर्ने कुराहरूलाई चाहिँ त्यो धेरैको इस्यु हुन्छ होइन। तिमीले चाहिँ त्यो कुराहरूलाई चाहिँ याद गर्नको लागि कुनै स्पेसल कुनै ट्रिक्सहरू अप्नाउँथ्यौ अथवा कुनै स्टडी ट्रिक्सहरू त्यस्तो हेल्पफुल छ भने चाहिँ जुनियरहरूलाई सेयर गर्न पनि सकिन्छ।
एउटा चाहिँ इन्टरभल्समा पढ्नुपर्ने, सो रिपिट गरेर पढ्ने, एकै कुरा धेरैचोटि पढ्यो भने चाहिँ त्यो फाइदा हुन्छ। र पढ्नु भनेको चाहिँ बुकबाट लाइन टु लाइन रिड गर्ने कि त युट्युबबाट हेर्ने, नोट बनाउने, अनि त्यसलाई रफ नोट बनाउने र पछि त्यसलाई हेर्ने र इन्टरभल्समा हेर्ने। त्यसले गर्दा चाहिँ स्पेस रिपिटेसन पनि भयो र एक्टिभ रिकल भयो। र एउटा स्टडी सेसन गर्ने भए चाहिँ अब 25 मिनट्स पढ्ने कि त 5 मिनट्स ब्रेक लिने, कि त 50 मिनट्स पढ्ने र 10 मिनट्स ब्रेक लिने, यस्तो टाइपको टेक्निक्स युज गऱ्यो भने चाहिँ जुन 10 मिनट्स हुन्छ चाहिँ ब्रेक, त्यसमा चाहिँ मोबाइल चाहिँ नहेर्ने, बरु यताउता घुम्ने कि त 10 मिनट्सको न्याप टाइपको लिने। त्यसले गर्दा चाहिँ रिटेन पनि हुन्छ। स्टडी टेक्निक एउटा चाहिँ बुक लाइन टु लाइन पढ्ने, रिडिङ गर्ने र रिकल गरिराख्ने, र सकेसम्म लेखेर पढ्यो भने चाहिँ पछिसम्म याद हुन्छ। लेख्नु पऱ्यो, बरु रफ नोट भए पनि सरल लेख्नु पऱ्यो। र रिकल गर्ने बेला बुक बन्द गर्ने र आफूले जे जे त्यो टपिकको बारेमा जे जे याद आउँछ स्क्रिबल गरिराख्ने रफ रफ टाइपको, अनि त्यसले गर्दा चाहिँ पछिसम्म रिटेन हुन्छ। म पनि त्यही युज गर्थेँ।
एकदमै राम्रो स्टडी टेक्निक्सहरू छ होइन, अब भाइले पनि भनिराख्यो र यो कुराहरूलाई चाहिँ जुनियरहरूले फलो पनि गर्नुहुनेछ र यसरी नै भाइसँग हामीले जसरी कुराकानी गरेका गरेका छौँ र यो भिडियो हेर्ने जुनियरहरूले पनि यसबाट केही कुराहरू सिकेर उनीहरूले पनि यसलाई उतारेर हामी यसरी नै भाइको सट्टा अरू कोही नयाँ मान्छे आएर त्यो कुराकानी गर्ने अवसर मिलोस् भन्ने पनि हामी त्यसमा पनि विश्वस्त छौँ र भाइलाई फेरि पनि यसरी यो कुराकानीको लागि चाहिँ समय जुराइदिएकोमा, एकदमै व्यस्त समय छ होइन, त्यसका बावजुद पनि यसरी दाईको निमन्त्रणलाई सहर्ष स्वीकारेर आइदिएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र उसको आगामी यात्रा अझै पनि राम्रो होस्, ऊ नेपालको लागि मात्रै नभएर पुरै राष्ट्रको लागि, पुरै विश्वको लागि नै एउटा गर्व गर्न लायकको डाक्टर बनोस् भन्ने हामी सबैजनाको कामना छ। मेरो मात्रै नभएर यो भिडियो हेर्ने सबैजना अपकमिङ डक्टर्सहरू अथवा सबैजना नेपाली दाजुभाइहरूको चाहिँ त्यही कामना छ र त्यो कुराहरू भाइलाई पनि फरवार्ड गरेँ। र यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ भन्न पर्ने कुराहरू, सोध्न पर्ने कुराहरू त धेरै छ होइन। एउटा पोडकास्टमा यो आधी घन्टा एक घन्टाको भिडियोमा सबै कुराहरू उसको बारेमा जानेर पनि सकिँदैन र उसले भन्नुपर्ने कुराहरू पनि कति धेरै हुन्छ होइन। यो सानो कुरामा चाहिँ हामीले धेरै जसो कुराहरू चाहिँ समेट्छौँ भन्ने हिसाबले चाहिँ हामी यसरी बसिरहेका छौँ र यो पोडकास्ट चाहिँ अब गर्दै गर्दाखेरि चाहिँ अब फाइनल म्यासेज चाहिँ जो जो यो भिडियो हेरेर बसिरहनु भएको छ अथवा जसले चाहिँ अब पछि गएर म डक्टर बन्छु अथवा यो कमन इन्ट्रान्समा नाम निकाल्छु भनेर बसिराख्नु भएको छ, उनीहरूलाई चाहिँ कुनै फाइनल म्यासेज र स्पेसल कुनै म्यासेज छुटेको छ भने चाहिँ त्यो पनि कन्भे गर्न सक्छु।
अब स्पेसल मेसेज त अभियसली हजुरले भनेअनुसार पोडकास्टमा सब कुरा त इन्क्लुड भएन। त्यसको लागि चाहिँ बरु कसैलाई केही कन्फ्युजन छ भने यही भिडियोमा चाहिँ कमेन्ट गरे हुन्छ। म चाहिँ टाइम पाउने बेला सब कमेन्टको रिप्लाई गर्छु। कुनै डाउट छ, एक्स्ट्रा कुनै क्ल्यारिफिकेसन चाहिन्छ मैले भनेको कुरा हो भने। र एक्स्ट्रा मेसेज चाहिँ केही छ भने अब त्यो इलेभेनमा छौ, सुरुदेखि नै पढ्न सुरु गर। बाह्रमा हुनेहरू पनि अब तिमीले एनइबी र सिए सँगै लिएर पढ्नु पऱ्यो। र जो जो ड्रप लिने सोचमा छौ, पहिला त सोच कि मलाई यो गर्नै मन छ कि छैन, डक्टरै बन्न मन छ कि छैन, त्यो पछि चाहिँ स्योर हौ। र ड्रप इयरमा चाहिँ अभियसली गाह्रो हुन्छ, डिमोटिभेटेड पनि भइन्छ। त्यसको लागि चाहिँ अब कन्सटेन्ट एउटा मोटिभेसन सोर्स, मैले भनेअनुसार एउटा मोटिभेसन सोर्स राख र खुसी चाहिँ के मनाऊ भने तिमीहरू एडभान्टेजमै छौ, एक वर्ष एक्स्ट्रा पढ्न पाएको छौ भने तिमीहरूले राम्रो नै गर्छौ भनेर त्यो पनि सोच्नु पऱ्यो। र त्यही हो मेरो मेसेज र।
यसका बावजुद पनि अरू कुनै आफूलाई भन्न मन लागेको कुराहरू छ भने पनि त्यो पनि सेयर गर्न सकिन्छ र यसलाई चाहिँ अब हामी अफिसियली नै एन्ड गर्छौँ। अरू पनि केही कुराहरू छुटेको जस्तो लागेको छ भने अथवा कुनै कुराहरू चाहिँ भन्न पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुनै मनमा छ भने त्यो पनि सेयर गर्न सक्छौँ।
खै त एक्ज्याक्टली त याद भएन अब, बरु कमेन्टमै पछि भन्नु पर्ला कसैलाई केही सोध्नु मन छ भने।
र यो भिडियोलाई चाहिँ यहाँसम्म हेरिदिनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र स्पेसल्ली चाहिँ अब यो भिडियो हेर्ने दर्शक भनेको पक्कै पनि म अब लाइफमा केही गर्छु, मैले चाहिँ पछि गएर डक्टरी बन्छु, मैले चाहिँ अब यो ऱ्याङ्क फर्स्ट दाईबाट चाहिँ केही कुराहरू सिक्छु र उसको जर्नी कस्तो अगाडि कसरी अगाडि बढेको थियो, उसको स्ट्रगलहरू के थियो भनेर जान्नको लागि नै यहाँसम्म अन्तिमसम्म हेरिदिनु भएको छ र त्यसको लागि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र भाइलाई पनि फेरि यो पोडकास्टमा यसरी समय मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र उसको आगामी जर्नी पनि अझै धेरै राम्रो होस् र भाइको यो हम्बलनेस सधैँ यस्तै रहोस् र मुस्कान सधैँभरि यस्तै नै रहिरहोस् र उसले आफ्नो बा मम्मीलाई चाहिँ कहिले हेला नगरोस् र बा मम्मीको त्यो चाहनालाई पनि सधैँ पुरा गर्दै जाओस् भन्ने त्यो कामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।